यो संसारको कुनै महान चित्रकारलाई यो विश्व नै पोत्न पुग्ने रङ चाहिए मेरो देशका गुराँससँग सापट्टि माग्नु। म त गुराँसहरूको देशको मान्छे। यो संसारको कुनै महान चित्रकारलाई यो विश्व नै पोत्न पुग्ने रङ चाहिए मेरो देशका गुराँससँग सापट्टि माग्नु। म त गुराँसहरूको देशको मान्छे। तर यो कुरा चाहिँ पछि गरौँला कि मैले खाने चामलको रङ किन्न म आफू चाहिँ अरब आएको छु। यो संसारको कुनै महान परोपकारीलाई यो पृथ्वीभरिकै फोहोर पखाल्न पुग्ने पानी चाहिए मेरो देशका नदीहरूसँग सापट्टि माग्नु। म त नदीहरूको देशको मान्छे। तर यो कुरा चाहिँ पछि गरौँला कि मेरो छोराको घिट घिट गरिरहेको घाँटीलाई चाहिने दुई थोपा औषधि किन्न म आफू चाहिँ अरब आएको छु। बिजुली उत्पादनमा संसारको सबैभन्दा बढी क्षमता राख्ने मेरो देशले, बिजुली उत्पादनमा संसारको सबैभन्दा बढी क्षमता राख्ने मेरो देशले मेरो विदाईमा विमानस्थलसम्म आएकी मेरी श्रीमतीको आँखाबाट खसेको आँसु भेला गरेर 9 लाख बत्ती बाल्न पुग्ने बिजुली निकाल्यो रे। तर अझै पनि मेरो देशको आकाशमा काला ताराहरू चम्किरहन्छन्। मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर। मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर। तर के गरौँ भन्दिनेले मेरो घरको प्वाल परेको छानोबाट राति ताराका तीखा टुक्रा झर्छन् भनिदिए। मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर। मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर। तर के गरौँ भन्नेले मेरो घरको प्वाल परेको छानोबाट राति ताराका तीखा टुक्रा झर्छन् भनिदिए र भनिदिए ती ताराका तीखा टुक्राले मेरो जोडिएको परिवारलाई टुक्रा टुक्रामा विभाजित गर्नेछ। मेरो मनमा गाँठो पर्यो, तैपनि सुर्क्याउनु बिनाको भन्नेले पैसामा बा आमाले पनि छहारी फेर्छन् भनिदिए। पैसामा बा आमाले पनि छहारी फेर्छन्, पैसामा बा आमाले पनि छहारी फेर्छन् भन्नेले पैसामा बा आमाले पनि छहारी फेर्छन् भनिदिए। सोचेँ, ताते ताते गराउने बुबाको हात किन्नु पर्यो भने, हा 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 लोय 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 गर्ने आमाको काख किन्नु पर्यो भने, बहिनीले दाई म तँलाई निशुल्क तेरो टाउकोमा ठुङ्गान्दिनँ भन्यो भने, दिदीले भाइ म तँलाई निशुल्क सुनकेशी रानीको कथा सुनाउँदिनँ भन्यो भने, मैले त मेरो ईश्वर पनि पर देख्न थालेँ। मैले त मेरो ईश्वर पनि पर देख्न थालेँ। यस्तो लाग्यो ऊ ईश्वर होइन, ईश्वर थियो। तर के गरौँ, म त बुद्धको देशको मान्छे। तर के गरौँ, म त बुद्धको देशको मान्छे। त्यसैले चुपचाप शान्ति खोज्न अरब आएको छु। मलाई जन्म दिने मेरा देउतालाई, मलाई जन्म दिने मेरा देउतालाई मैले चटक्कै छोडेर आएको यो अरबमा रब चाहिँ कहाँ छ? यो मरुभूमिमा मरौँ भन्ने मान्छे बाहेक अरू कोही भेट्दिनँ। जब घडीमा 12 बजेको देख्छु, यस्तो लाग्छ यी घडीका तिनैवटा काँटाहरू सामूहिक आत्महत्या गर्दैछन्। मेरो यो रुवा जस्तो मन बालुवासँग लड्दा लड्दा यहाँ मेरो जवानी पग्लिन्छ, घरमा रुँदा रुँदा श्रीमतीको सिरानी पग्लिन्छ। हे देश, सगरमाथाको शिखरमा उभिएको संसारको सबैभन्दा अग्लो मान्छे म आज खाडीमा गाडिएको छु। कसैले बाहिर निकाल मलाई। म मर्नु अघि मेरा बुढा भएका बुवाका हातका नौ नदुखाइकन काट्न चाहन्छु। म मर्नु अघि मेरी आमाले पकाएको माली गाईको बिगौती एकपटक चाख्न चाहन्छु। म मर्नु अघि मेरी छोरीले उसकी हजुरआमाले चुलेसीले तिखारिदिएको पेन्सिलले जीवनमा पहिलोपल्ट लेखेको ठुलो क एकचोटि हेर्न चाहन्छु। मर्नु अघि मेरो घरको पश्चिमपट्टिको मेवाको बोटमा बोक्रा तास्नै नमिल्ने गरी पाकेको मेवालाई दुई टुक्रा पारेर चम्चीले एक चम्ची आफू खाँदै अर्को चम्ची मेरो भर्खरै दाँत पलाउँदै गरेको छोरालाई खुवाउन चाहन्छु। यो देश मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्किएँ। याद रहन्छ मलाई। उहाँलाई कसैले उहाँको नामले कसैले बोलाएन। म सानो छँदादेखि नै म उहाँको घरतिर जान्थेँ। म जन्मेदेखि नै बोल्न सक्नुहुन्न थियो, हिँड्न सक्नुहुन्न थियो र जतिखेरै उहाँको मुखबाट रियाल बगिरहन्थ्यो। हामी स्कुल जान थाल्यौँ। उहाँ स्कुल जानु भएन, किनभने उहाँ हिँड्न सक्नुहुन्न थियो, बोल्न सक्नुहुन्थ्यो र जतिखेर उहाँको मुखबाट रियाल बगिरहन्थ्यो। तपाईँहरू अलि मोडर्न एजको हुनुहुन्छ, म अलि बुढो भएँ। हाम्रो पालामा एउटा पाला थियो, एउटा समय थियो। त्यो पालामा चाहिँ आजभोलि चाहिँ फेसबुकमा लेख्ने चलन छ। आमाको जन्मदिनमा, आमाको मुख हेर्ने दिनमा चाहिँ छोरा अथवा छोरी चाहिँ पल्लो कोठामा बसेर ह्याप्पी मदर्स डे लेख्ने, तर पल्लो कोठामा बसेको आमालाई तातो पानी चाहिँ दिने होइन, तर ह्याप्पी मदर्स डे अर्को कोठामा बसेर फेसबुकमा। हाम्रो एउटा समय थियो त्यतिखेर साँच्चै उत्सवहरू सेलिब्रेट गरिन्थ्यो। त्यतिमध्ये नयाँ वर्ष दसैँ तिहार आउँदा चाहिँ हामी विद्यार्थी हुँदा एउटा पोस्ट कार्ड दिने चलन थियो। त्यो चलन कहिलेसम्म कसलेसम्म भ्याउनु भयो। अनि एउटा कुरा मलाई एकदम याद भएको चाहिँ, thank you, मलाई याद भएको चाहिँ त्यो पोस्ट कार्डको पछाडि, पोस्ट कार्डको अगाडि केही हुन्थ्यो र केही पछाडि लेखेर दिने चलन थियो। त्यतिखेर म सम्झिन्छु, मैले एकजना म त्यतिखेर एकदमै मन पराएकी साथीलाई एउटा पोस्ट कार्ड दिएको थिएँ। म कति डिजाइन नजान्दो रहेछु भन्ने कुराको प्रमाण के गर्नुहोस् है। पछि थिएटर सिकेँ, अलिअलि डिजाइनको कुरा थाहा भयो, तर त्यतिखेर कति डिजाइन नजान्दो रहेछु भन्ने कुरा। म गुलाफ दिँदो हुँ, गुलाफको फोटो दिँदो हुँ, कुनै सुन्दर पुरुष अथवा सुन्दर स्त्रीको फोटो म पछाडि केही प्रेमिल कुराहरू लेखेर दिँदो हुँ। तर म त्यतिखेर एकदम फाइट भएको फिल्म मन पराउने, त्यसैले अगाडिको पोस्टरमा चाहिँ सुनिल शेट्टी र अक्षय कुमारले दुईपट्टि बन्दुक यस्तो गरेको फोटो थियो अगाडि। पछाडिपट्टि मैले लेखेँ, त्यतिखेर हामीले लेख्ने चलन थियो कि माछा खाने मन भए पानी सुक्न देऊ, प्रेम लाउने मन भए उमेर पुग्न देऊ। मैले त्यो पोस्ट कार्ड पठाएँ जसको रिप्लाई आएन। म कहाँ यस्तो खुब भएको छ, धेरै रिप्लाईहरू आएन। मैले कुर्न छोडिदिएँ, अब आयो भने ढिला हुन्छ। धेरै साथीहरूले त्यसरी पोस्ट कार्ड दियौँ एकअर्कालाई, कतिको फिर्ता आयो होला, lucky them, good for them. मेरो आएन, मेरो चाहिँ आएन। तर त्यो दिदीलाई कसैले पनि पोस्ट कार्ड पठाएन, किनभने उहाँ बोल्न सक्नुहुन्न थियो, उहाँ हिँड्न सक्नुहुन्न थियो र जतिखेर उहाँको मुखबाट रियाल आइरहन्थ्यो। मलाई त्यो कुराले एकदम नराम्रो लागेको थियो बच्चै हुँदा, उहाँलाई किन कसैले पोस्ट कार्ड दिँदैन। मेरो नजिकैको दिदी हुनुहुन्थ्यो। पछि म काठमाडौँ पढ्न आएँ, मास्टरसिप दिएर गएँ, उहाँसँग भेट भयो, उहाँको घर गएँ। उहाँ बोल्न सक्नुहुन्थ्यो, उहाँले इसाराले केही भन्नुभयो मलाई। मैले त्यहाँ काकीलाई सोधेँ, काकी दिदीले के भन्न खोज्नु भएको भनेर। अनि काकीले मलाई उल्थ्याइदिनु भयो, भन्नुभयो, भाइ तँ त निकै ठुलो भएछस्, तेरा दारी जुङ्गा आएछन्, अब त बुढो भएछस् भन्नुभएको हो भन्नुभयो। मैले सोधेँ, त्यसो भए दिदी चाहिँ कति उमेरको हुनुभयो भनेर। काकीले भन्नुभयो, दिदी 43 वर्षकी भई भनेर।
र त्यो 43 वर्षसम्म फेरि पनि कुनै पुरुषले उहाँलाई त्यसरी हेरेन जसरी सामान्यतया एउटा उमेरमा पुरुषले फर्केर हेर्छ, किनभने उहाँ हिँड्न सक्नुहुन्थ्यो, बोल्न सक्नुहुन्थ्यो र उहाँको मुखबाट र्याल बगिरहन्थ्यो। त्यो दिन म त्यसरी नै फेरि एकचोटि भत्किएँ जसरी सानो छँदा भत्किएको थिएँ। पछि पनि त्यो कुरा बिर्सिएँ। गणेश दाई सपनामा मैले एक दिन उहाँलाई देखेँ काठमाडौँ आएपछि त्यो दिदीलाई, र सपनामा एकदमै लामो समयमा बोलिराख्नु भयो। त्यो मान्छे जसले जीवनभरि कहिले बोल्नु भएन, उहाँ सपनामा खुब बोल्नुभयो, लामो बोल्नुभयो र मलाई धेरै कुरा भन्नुभयो। मैले बिहान उठेँ, बिउजने बित्तिकै सम्झिन खोजेँ उहाँले के भन्नुभयो भनेर, केही याद आएन। सडनली मेरो पैतालाको मुनतिर, मैले मेरो पुस्तकमा पनि लेखेको छु, मेरो पैतालाको मुनतिर चाहिँ नचिल्ने काला कमिलाहरू दौडिए जस्तो भयो। सामान्यतया मेरो कविता जन्मिने क्रममा चाहिँ गणेश दाइ त्यस्तो हुन्छ कि मेरो पैतालामा मलाई नचिन्ने काला कमिलाहरू दौडिरहे जस्तो भयो। अनि त्यो मलाई कता कता थाहा थियो यो चाहिँ सायद केही लेखिने इन्डिकेसन हो भनेर, कि त कुनै धुन आउने मेरो मनमा अथवा केही कुनै शब्दहरू आउने। मेरो ठ्याक्क अगाडि डायरी रहेछ, म पेन्सिलले लेख्छु सामान्यतया, मेरो अगाडि पेन्सिल रहेछ। मैले खर्र केही लेखेँ एउटा, त्यो पछि घडी हेर्दा म 22-23 मिनट केही लेखेछु। पछि त्यसैलाई मैले कपीमा साह्रै राम्रो गरेँ, ल्यापटपमा टाइप गरेँ। त्यो 22 मिनट सर र कविता लेखी मात्रै रहेछु मैले, एउटा कविता तयार भएछ। जब 22 मिनटपछि म झस्किएँ तब म अर्कै थिएँ जसले अघि सपना देखेको थिएँ, अनि म चिन्न सक्थेँ त्यो अघि लेखेको मान्छे अर्कै थियो जो कविता लेख्दै थियो, यो मैले कविता पढ्दै गर्ने अथवा अहिले सार्दै गर्ने मान्छे अर्कै हुँ। त्यो कविता सुनाउँदैछु तपाईँहरूलाई आज म। यो कविताको नाम हो च्याउ। म चाँडै सुरु गर्छु यो कविता। च्याउ। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्। र कोही रहेनछ यहाँ यस्तो जो छालाको रूप र मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्। र कोही रहेनछ यहाँ यस्तो जो छालाको रूप र मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्रै पनि परालले कुहिनुपर्छ। म दिन जन्मेको दिनदेखि आजसम्ममा, म दिन जन्मेको दिनदेखि आजसम्ममा यो पृथ्वी सूर्यको वरिपरि 43 चोटि घुमिसकेछ। म दिन जन्मेको दिनदेखि आजसम्ममा यो पृथ्वी सूर्यको वरिपरि 43 चोटि घुमिसकेछ, तर तीर मेरो छातीको वरिपरि कहिले घुमेन। तर तीर त्यो कहिल्यै नछोइएको छातीको वरिपरि कहिल्यै घुमिएन, त्यो कहिल्यै नसुनिएको मुटुको वरिपरि कहिले घुमेन। होला होला मैले यसो चाहिरहँदा म भित्रको अभावको भावले त्यसो चाहिरहेको होला। होला मैले यसो चाहिरहँदा म भित्रको अभावको भावले त्यसो चाहिरहेको होला, तर म साँच्चै चाहन्छु कि यो पृथ्वी घुम्न बन्द होस्, नत्र म कसरी सम्झाउँ यो पृथ्वीलाई कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो कम्मरको गोलाइ अनि छातीको उचाइ नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्र पनि परालले कुहिनुपर्छ। वर्ष डेढ वर्षमा बाटोमा हिँडिरहेका बहरहरूलाई देखेर गाईले अनौठो गरी एक्लै बाँ गरिरहन्छे। वर्ष डेढ वर्षमा बाटोमा हिँडिरहेका बहरहरूलाई देखेर गाईले अनौठो गरी एक्लै बाँ गरिरहन्छे। त्यो गाईले एक बेतमा एकचोटि मात्रै गाउने भोकको गीत सबैभन्दा पहिले मैले सुन्छु। त्यो म नै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छ। त्यो म नै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छ। त्यो म नै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छ। मैले नाचिरहँदा मेरो शरीरबाट खसिरहने पसिनाको हरेक थोपाले वर्षौँदेखि कृष्णलाई यही भनिरहेका छन्, हे कृष्ण, केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो बस्ने जिउको चौडाइ अनि हिँड्ने जिउको लम्बाइ नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुले किनारी जसले उम्रिन मात्र पनि परालले कुहिनुपर्छ। गुलाब, रोज, गुलाब, गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्यातुके पनि फुलेन। गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्यातुके पनि फुलेन। र सायद त्यसैले मलाई सामाजिक शिक्षा पढाउने मेरो सरले मैले उहाँको प्रश्नको उत्तर दिन सयौँचोटि उठाएको हात कहिल्यै देख्नु भएन। सायद म असामाजिक थिएँ। गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्यातुके पनि फुलेन। र सायद त्यसैले राष्ट्रिय गान गाउन अगाडि बोलाइने पञ्चकन्याहरूमध्ये मेरो नाम कहिले आएन। सायद म अराष्ट्रिय थिएँ। बजार जाने बेला बाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाउँथे? बजार जाने बेला बुबाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाउँथे मैले कहिल्यै थाहा पाइनँ। बहिनी ब्युटिफुल र अग्ली थिए, म होची र अग्ली थिएँ। र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि, र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन दर्ता सुनकै दरमा किनेर लग्यो। र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन दर्ता सुनकै दरमा किनेर लग्यो। तर म उधारोमा पनि बिक्री भइनँ। सबै सस्ता चिजहरू बिक्री नहुँदा रहेछ। मलाई त्यतिखेर जिन्दगी खेर गएछ लाग्छ। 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 जति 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 नजिकै आउँछ र गाउँभरिका चेलीबेटीहरू माइत आउँछ। मलाई त्यतिखेर जिन्दगी खेर गएछ लाग्छ। जति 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 नजिकै आउँछ र गाउँभरिका चेलीबेटीहरू माइत आउँछ। मलाई त्यतिखेर जिन्दगी खेर गएछ लाग्छ। जति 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 नजिकै आउँछ र गाउँभरिका चेलीबेटीहरू माइत आउँछन् अनि छड्के तिलहरी लगाउँदै गाउँछन्, तिजको रहर आयो बरिलै, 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 तिजको रहर आयो बरिलै। तिज त मेरो पनि हो, रहर त मेरा पनि छन्, अनि माइती त यतिका धेरै मेरा पनि छन्, तर म कहाँबाट माइत? मलाई त्यतिखेर जिन्दगी खेर गए लाग्छ जब जनै पूर्णिमामा हाम्रो घर आएका बहिनी ज्वाइँलाई बुबाले बहिनीका बारे जनैभन्दा लामा प्रश्नहरू सोध्नुहुन्छ अनि ज्वाइँले चाहिँ पुलुक्क मतिर फर्केर उत्तर दिन्छन्। मलाई त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ जब जनगणना गर्न आएको सरकारी कर्मचारी मलाई सोध्छ, तपाईँको उमेर? 43। अनि विवाहित कि अविवाहित? अनि विवाहित कि अविवाहित? ऊ मलाई यही प्रश्न दोहोऱ्याएर सोधिरहन्छ। ऊ मलाई यही प्रश्न दोहोऱ्याएर सोधिरहन्छ। त्यो अङ्कमा जिन्दगी गर्न आएको सरकारी कर्मचारीलाई, त्यो अङ्कमा जिन्दगी गर्न आएको सरकारी कर्मचारीलाई म कुन भाषामा बुझाउँ कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो देखिने देखि बाहेकसँग विवाह गर्न सकोस्। म त आज त्यो फुल जस्तै नफुले किनारी जसले उम्रिन मात्र पनि परालले कुहिनुपर्छ। ए हजुर, तपाईँको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे देख्नुभयो भने, तपाईँको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे भेट्नुभयो भने भनिदिनु होला कि परको एउटा गाउँमा एउटा बेरङ्गी फुल उसैलाई पर्खेर बसिरहेकी छ। Thank you. विशेष गरी यो कविता ती तपाईँहरूमध्ये विशेष गरी उहाँहरूलाई जो एउटा यस्तो फेजबाट गुज्रिनु भयो, एकदम सुन्दर फेज छ। मैले युरोपमा भएको कन्सर्टमा र अस्ट्रेलियामा भएको कन्सर्टमा चाहिँ मेरो फ्लुटिस्ट साथी हुनुहुन्थ्यो। हामीले त्यो मैले होल पर्फर्मेन्स नै हल्लिँदै गरेको थिएँ कि केही अगाडि केही पछाडि, केही अगाडि केही पछाडि। यहाँ चाहिँ पोडियम रहेछ, त्यही भएर अब हल्लिन मिलेन। त्यसको एउटा कारण थियो। त्यसको कारण के थियो भने एउटा यस्तो प्रेमको एउटा यस्तो दशामा भएको मान्छे जसलाई म राम्रोसँग चिन्छु, जसले भर्खरै प्रेम गुमाएको छ, उसले सबैभन्दा बढी प्रेम गरेको मान्छे भर्खरै गुमाएको छ र ठ्याक्कै अगाडि उसलाई सबैभन्दा बढी प्रेम गर्ने मान्छे उभिएको छ र ऊ बिचमा छ। यो मनोदशा भएको मान्छेले यो कविता लेख्यो। त्यसैले मैले मेरो पुस्तक भूमिकामा लेखेको छु, यी कविताहरू मैले लेखेका होइनन्, मद्वारा लेखिएका हुन्। त्यो मान्छे जो न पछाडि पनि सर्न सक्यो न अगाडि जान सक्यो, त्यो मनोदशा भएको भएर मैले त्यो कविता सुनाउँदा पनि त्यो मुभमेन्टसहित सुनाउँथेँ। अनि स्ट्यान्ड माइक थियो भने I would do that, I love to do that, but then since we have it podium thing, यसरी नै सुनाउँ। यदि तपाईँहरू कोही त्यो फेजबाट गुज्रिनु भएको छ that you just love the love of your life recently, for those who loved, तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। अहिले त हेर, आफ्नो ओठमा चेप्नको लागि मसँग एक खिल्ली खुसी पनि छैन। अहिले त हेर, आफ्नो फोक्सोमा भर्नको लागि मसँग एक सरको शान्ति पनि छैन। ऊ चाहँदैन कि म सपना देखौँ, यो पोज फोटोग्राफरको लागि। ऊ चाहँदैन कि म सपना देखौँ, त्यसैले निन्द्रा पनि जुत्ता खोल्नुपर्ने बहाना गर्दै मेरो ओछ्यानमा नचढी भाग्छ। ऊ चाहँदैन कि म सपना देखौँ, ऊ चाहँदैन कि म सपना देखौँ, त्यसैले निन्द्रा पनि जुत्ता खोल्नुपर्ने बहाना गर्दै मेरो ओछ्यानमा नचढी भाग्छ। त्यसैले अहिले म यो रातलाई खुट्टा बोकाएर खाटमा पल्टिरहेको छु। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। मैले पहिले जसलाई प्रेम गरेको थिएँ, ऊ दुधिलो मकैको घोगा जस्तै थिए। दुधिलो मकैको घोगा।
मैले पहिले जसलाई प्रेम गरेको थिएँ ऊ दुधिलो मकैको घोगा जस्तै थिए। मैले पहिले जसलाई प्रेम गरेको थिएँ ऊ दुधिलो मकैको घोगा जस्तै थिए। अहिले तिमी त्यो खोयालाई हेर त, त्यो खोयाको जिउभरि जो खाल्डै खाल्डाहरू देखिरहेकी छौ, ती सबै खाल्डाहरू उसलाई छोडेर गएका मकैका दानाहरूको याद हो। मेरो छातीभित्र खोया नै खोयाले बनेको एउटा जङ्गल छ। म हरेक रात खोयाको एउटा रुख ढाल्छु, त्यसको फेदमा आगो बाल्छु अनि उसका ताता यादहरूले मेरो चिसो छाती सेकाउँछु। यस्तो बेलामा तिमी आएकी छौ, यस्तो बेलामा तिमी आएकी छौ, तिमीलाई म कहाँ बसाउँ? यस्तो बेलामा तिमी आएकी छौ, तिमीलाई म कहाँ बसाउँ? मेरो वरिपरि त केवल मकैको खोसेलाले बुनेको एउटा पुरानो गुन्द्री मात्रै छ। मेरो वरिपरि त केवल मकैको खोसेलाले बुनेको एउटा पुरानो गुन्द्री मात्रै छ। यदि त्यसमा तिमीलाई बसाउन मैले यो गुन्द्री टकटक्याउने हो भने यसबाट झर्नेछ मैले उसलाई बसाउँदा लागेको लोभलाग्दो धुलो। मकैको बोटले उसको छातीमा नयाँ सुप्लो च्यापे जस्तै, मकैको बोटले उसको छातीमा नयाँ सुप्लो च्यापे जस्तै तिमी आफ्नो छातीमा मेरो लागि प्रेमको नयाँ सुप्लो च्यापेर अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। मैले पहिले जसलाई प्रेम गरेको थिएँ ऊ खुर्सानी बम जस्तै थिए। मैले पहिले जसलाई प्रेम गरेको थिएँ ऊ खुर्सानी बम जस्तै थिए। तिहारमा म र मेरा साथीहरू खुर्सानी बमको सिँगै प्याकेटलाई सँगै राख्थ्यौँ। तिहारमा म र मेरा साथीहरू खुर्सानी बमको सिँगै प्याकेटलाई सँगै राख्थ्यौँ र एउटा बमको टाउकोमा सलाई कोरेर आगो लगाउँथ्यौँ। एउटा बमको टाउकोमा सलाई कोरेर आगो लगाउँथ्यौँ, तर सबै बमको मुटु पड्केर सिद्धिन्थ्यो। सबै साथीहरू गइसकेपछि म एक्लै बसेर त्यो पड्किसकेको बारुदको बास्ना सुन्थेँ। आज म मलाई छोडेर जानेहरूको बास्ना सुन्छु। पड्किसकेको बारुदको बास्ना अनि छोडेर जानेहरूको बास्ना ठ्याक्कै उस्तै हुँदो रहेछ। यस्तो बेलामा तिमी आएकी छौ, यस्तो बेलामा तिमी आएकी छौ, तिमीलाई म के खान दिउँ? यस्तो बेलामा आएकी छौ, तिमीलाई म के खान दिउँ? मेरो वरिपरि त केवल कालो चिहान घारी जस्तो एउटा कालो प्लेट छ। मेरो वरिपरि त केवल कालो चिहान घारी जस्तो एउटा कालो प्लेट छ, जसमा सेता चिहान जस्ता सेता मोमोका डल्लाहरू छन्। तिमीलाई म के खान दिउँ? एउटा हातमा अपुङ्गो अनि अर्को हातमा अचार बोकेर, एउटा हातमा अपुङ्गो अनि अर्को हातमा अचार बोकेर, एउटा हातमा अपुङ्गो र अर्को हातमा अचार बोकेर तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। एउटा चिया कपको पछाडि तिमीलाई राखेँ, अर्को चिया कपको पछाडि आफू बसेँ। तिमी र म आधा कप जति गफ गरौँ न त। एउटा चिया कपको पछाडि तिमीलाई राखेँ, अर्को चिया कपको पछाडि आफू बसेँ, तिमी र म आधा कप जति गफ गरौँ न त। एउटा चिया कपको पछाडि तिमीलाई राखेँ, अर्को चिया कपको पछाडि आफू बसेँ, तिमी र म आधा कप जति गफ गरौँ न त भन्दा टेबलमा तछाड मछाड गर्दै आउँछन् उसले र मैले पिएका पुराना जुठा कपहरू। टेबलमा बाँकी रहेका ती कप, त्यो कपको भित्र बाँकी रहेको अलिकति चिया, त्यो चियामा बाँकी रहेको अलिकति चिनी जो अहिले तितो भएको छ, त्यो म हुँ। बिर्सिएर यी सबै पुराना बाटाहरू, बिर्सिएर यी सबै पुराना बाटाहरू र यो नयाँ बाटोले कहाँ पुर्याउँछ भन्ने पनि बिर्सिएर सबै पुराना बाटाहरू र यो नयाँ बाटोले कहाँ पुर्याउँछ भन्ने पनि बिर्सिएर तिमी र म आधा पैताला जति बाटोसँगै हिँडौँ न त। बिर्सिएर सबै पुराना बाटाहरू र यो नयाँ बाटोले कहाँ पुर्याउँछ भन्ने पनि बिर्सिएर तिमी र म आधा पैताला जति बाटोसँगै हिँडौँ न त। बिर्सिएर सबै पुराना बाटाहरू र यो नयाँ बाटोले कहाँ पुर्याउँछ भन्ने पनि बिर्सिएर तिमी र म आधा पैताला जति बाटोसँगै हिँडौँ न त। बिर्सिएर सबै पुराना बाटाहरू र यो नयाँ बाटोले कहाँ पुर्याउँछ भन्ने पनि बिर्सिएर तिमी र म आधा पैताला जति बाटोसँगै हिँडौँ न त भन्दा बाटोभरि देख्छु वर्षौँदेखि बाटो बिर्सिएर मेरै बाटो पर्खिरहेका केही जोडी पैतालाका डोबहरू। बाटोको त्यो धुलोमा सास फेरिरहेका, बाटोको त्यो धुलोमा सास फेरिरहेका जोडी पैतालाका डोबमध्ये त्यो बुट्टा बिग्रिएको जुन पैताला छ त्यो मेरो हो। तिमीलाई पुस्तक दिने, तिमीलाई पुस्तक दिने वा तिमीबाट पुस्तक लिने, यो पुस्तौँ पुरानो बहाना गरेर तिमीलाई पुस्तक दिने वा तिमीबाट पुस्तक लिने, यो पुस्तौँ पुरानो बहाना गरेर सरस्वतीको मूर्तिका जस्ता तिम्रा साना हातका एक अनुच्छेदलाई मेरो हातको एक अनुच्छेदले म छोइदिउँ न त। तिमीलाई पुस्तक दिने वा तिमीबाट पुस्तक लिने, यो पुस्तौँ पुरानो बहाना गरेर सरस्वतीका मूर्तिका जस्ता तिम्रा साना हातको एक अनुच्छेदलाई मेरो हातको एक अनुच्छेदले छोइदिउँ न त भन्दा स्वतः खोलिदिन्छन् ती किताबका गाताहरू र देखाइदिन्छन् उसका र मेरा पुराना कथाहरू, ती कथाहरू जसको अन्त्यमा मैलो लागेको छ, त्यो मैले गर्दा लागेको। यस्तो बेलामा तिमी आएकी छौ, तिमीलाई म के सुनाऊ? यस्तो बेलामा तिमी आएकी छौ, तिमीलाई म के सुनाऊ? मेरो वरिपरि त केवल उसले छोएर गएका भित्ताहरू मात्रै बाँकी छन्। मेरो वरिपरि त केवल उसले छोएर गएका भित्ताहरू मात्रै बाँकी छन्, जसमा कान थापेर सुने भने थाहा हुन्छ कि भित्ताहरूको पनि मन हुन्छ। यस्तो बेलामा तिमी आएकी छौ, तिमी यस्तो बेलामा आएकी छौ कि तिमीलाई बस न भन्न मेरा ओठ डराउँछन्, तिमी गएको हेर्न मेरा आँखा डराउँछ। तिमी यस्तो बेलामा आएकी छौ कि तिमीलाई बस न भन्न मेरा ओठ डराउँछन्, तिमी गएको हेर्न मेरा आँखा डराउँछन्। तिमी यस्तो बेलामा आएकी छौ कि तिमीलाई बस न भन्न मेरा ओठ डराउँछन्, तिमी गएको हेर्न मेरा आँखा डराउँछन्। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो, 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 तिमी जहिले आएकी भए पनि हुन्थ्यो। Thank you. म बटुवा होइन, बाटो हुँ। मलाई कहीँ पुग्नु छैन। म यात्री होइन, यात्रा हुँ। मलाई कहीँ पुग्नु छैन। मलाई कसैले देखेन भन्ने दुःख छैन मलाई। मलाई कसैले देखेन भन्ने दुःख छैन मलाई। हावाले बाँचेको मान्छेले पनि हावालाई देख्दैन। मलाई कसैले ओत दिएन भन्ने दुःख छैन मलाई। जस्तै घाम पानीमा पनि रुखले छाता ओढ्दैन। म माटोले बोकेको गर्व हुँ, सूर्यले देखेको सपना। म माटोले बोकेको गर्व हुँ, सूर्यले देखेको सपना। म नदीले जोडेको सम्बन्ध हुँ, हावाले भत्काएको सिमाना। म माटोले बोकेको गर्व हुँ, सूर्यले देखेको सपना, म नदीले जोडेको सम्बन्ध हुँ, हावाले भत्काएको सिमाना, म आकाशले अँगालेको अस्तित्व हुँ। हार्ने म होइन, म त हारेको मलाई देख्ने हुँ। हेर्ने म होइन, म त हेरेको मलाई देख्ने हुँ। जित्ने म होइन, म त जितेको मलाई देख्ने हुँ। म तिम्रो किन हुनु पर्यो? मलाई त आफ्नै हुनु छैन। म तिम्रो किन हुनु पर्यो? मलाई त आफ्नै हुनु छैन। मलाई त उसको हुनु छ, जसको भइसकेपछि फेरि कसैको हुनु पर्दैन। मलाई त उसको हुनु छ, जसको भइसकेपछि फेरि कसैको हुनु पर्दैन। तिमीलाई याद छ, सिमेन्टको सेतो खाली बोरा बोकेर धानको शिला खोज्न जाँदा, सिमेन्टको सेतो खाली बोरा बोकेर धानको शिला खोज्न जाँदा तिमी आफ्नो पाइलै पछि भेट्थ्यौ धानको नरुवाको घाँटीमा सुनको सिक्री बनेर निदाइरहेका धानका पहेँला बालाहरू। त्यसरी नै तिमीले पाइलै पछि भेटिरहनु आफ्नो जिन्दगीको खेतमा तिमीले खोजेका सपनाका सुनौला शिलाहरू। हेप्पी बर्थडे मेरो छोरा। बिहेको भोलिपल्टै मैतालु फर्काउन जाँदा, बिहेको भोलिपल्टै मैतालु फर्काउन जाँदा माइतीको आँगन टेक्ने बेलामा छोरीको सिउँदो जीवनमा पहिलोपल्ट जसरी मुस्कुराउँछ, बिहेको भोलिपल्टै मैतालु फर्काउन जाँदा माइतीको आँगन टेक्ने बेलामा छोरीको सिउँदो जीवनमा पहिलोपल्ट जसरी मुस्कुराउँछ, त्यसरी नै मुस्कुराउनु तिम्रा गालाहरू। ह्याप्पी बर्थडे मेरो छोरा। अनि सपनीमा पनि विपनीमा पनि, सपनीमा पनि विपनीमा पनि सारा दुनियाँले तिम्रो नाम त्यसरी दोहोऱ्याओस्। सपनीमा पनि विपनीमा पनि सारा दुनियाँले तिम्रो नाम त्यसरी दोहोऱ्याओस् जसरी तिमीले सानो छँदा सिकेको नयाँ शब्द दिनरात दोहोऱ्याइरहन्थ्यौ। ह्याप्पी बर्थडे मेरो छोरा। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म केही सक्दिनँ। आज तिम्रो जन्मदिनमा दिन म केही सक्दिनँ तिमीलाई सम्झिन बाहेक। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ तिमीलाई सम्झिन बाहेक। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै अघिदेखि सम्झिरहेकी छु। बाडुलीले यादलाई कसरी बिर्सन सक्छ र? हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनी, हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले काकी तपाईँ सुरुमा कसको नाम लेख्न सिक्नुहुन्छ भनेर मलाई सोद्धा मेरा ओठले तिमीलाई सम्झिन्छ। हरेक बिहान बेलुकी गाई दुहुन बस्दा, हरेक बिहान बेलुकी गाई दुहुन बस्दा त्यो ठुलो बाल्टीको छेउमा सानो गिलास बोकेर आजभोलि आउँदैन त्यो सानो मान्छे। हरेक बिहान बेलुकी गाई दुहुन बस्दा त्यो ठुलो बाल्टीको छेउमा सानो गिलास बोकेर आजभोलि आउँदैन त्यो सानो मान्छे, तर त्यो गाईको सानो बाछोले चप चप गर्दै थुन चुसिरहेको सुनेपछि मेरा कानले तिमीलाई सम्झिन्छ। अम्बाको रुखमुनि घाँस काट्न जाँदा, अम्बाको रुखमुनि घाँस काट्न जाँदा, बेलौतीको रुखमुनि घाँस काट्न जाँदा सुँगाले आधा अम्बा खाएर आधा झार्छ। सुँगाको जुठो हँसियाले काटेर फालिसकेपछि, सुगाको त्यो जुठो हँसियाले काटेर फालिसकेपछि बाँकी अम्बा टोक्न खोज्दा मेरो जिब्रोले तिमीलाई सम्झिन्छ। यो हाम्रै घर अघिको बाटै बाटो, हाम्रै घर अघिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देखेपछि मेरा पैतालाले सम्झिन्छन् तिमीलाई। हाम्रो घर अघिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देखेपछि मेरा पैतालाले सम्झिन्छन् तिमीलाई, तर त्यो आइरहेको मान्छे तिमी होइन भनेर अरू नै कसैले भनिदिएपछि मेरा आँखाहरूले तिमीलाई सम्झिन्छ। तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमी मेरो सेरोफेरो आउन डराउँदै जुन खम्बाको सेरोफेरो घुमेको थियौ, तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन मेरो सेरोफेरो आउन डराउँदै तिमी जुन खम्बाको सेरोफेरो घुमेको थियौ, अहिले त्यो खम्बा बुढो भएको छ। त्यो बुढो रोगी खम्बाले आफ्ना दुखिरहने घुँडा खोच्याउनाले गर्दा आज हाम्रो घर ढकालबा जस्तै कुप्रो भएको छ। ढकालबासँग पो लौरो छ, घरसँग छैन। एकादशी एकादशीमा त्यही खम्बाको सेरोफेरो गोबरले पोतिरहँदा मेरा हातका रेखाहरूले तिमीलाई सम्झिन्छ। हरेक शनिबार खल्याङ मल्याङ जिउ नुहाइसकेपछि, हरेक शनिबार खल्याङ मल्याङ जिउ नुहाइसकेपछि जुन गुन्द्रीमा सुतेर तिमी मलाई तिम्रो कानमा तेल हाल्न लगाई कान कुर्र पार्न लगाउँथ्यौ, म अहिले त्यो गुन्द्रीमा धान सुकाउँछु। सुकिसकेको धान बोरामा उठाउँदा, सुकिसकेको धान बोरामा उठाउँदा त्यो बोराको भोकको मुखले मेरो मुखतिर हेरिरहन्छ। त्यो सुकिसकेको धान बोरामा उठाउँदा त्यो बोराको भोको मुखले मेरो मुखतिर हेरिरहन्छ। मैले नचाही नचाही त्यो बोराको कलिलो घाँटी कस्न खोज्दा मेरा औँलाहरूले तिमीलाई सम्झिन्छ। हरेक दिन तिमीलाई सम्झिरहने म, हरेक दिन तिमीलाई सम्झिरहने म खै कुन्नी किन कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सन्छु। हरेक दिन तिमीलाई सम्झिरहने म खै कुन्नी किन कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु। हरेक दिन अन्डा पारिरहने कुखुराको पोथीले खै कुन्नी किन कहिलेकाहीँ अन्डा पार्न बिर्सिन्छ। अन्डा पार्न बिर्सिएको भोलिपल्ट कुखुराको पोथीले भित्र दुईटा रानी भएको दुई गुणा ठुलो अन्डा पार्छ। अन्डा पार्न बिर्सिएको भोलिपल्ट कुखुराको पोथीले भित्र दुईटा रानी भएको दुई गुणा ठुलो अन्डा पार्छ। मेरो राजालाई सम्झिन बिर्सिएको भोलिपल्ट मेरो आँखाहरू अरू दिनभन्दा दुई गुणा बढी ठुलो हुन्छ। म सम्झिँदै जाँदा सम्झिन्छु मैले तिमीलाई खैका गतिला गतिला गट्टाहरू लागिरहन्। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले बोडीको बिउ बेचेकी थिएँ। त्यसैले त म चाहन्छु तिम्रो जिन्दगीको लहरामा रहरका लामा लामा कोसाहरू झुन्डिरहन्। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले कुखुराका अन्डा बेचेकी थिएँ। त्यसैले त म चाहन्छु तिम्रो जिन्दगीको गुणमा खुसीका करोडौँ चल्लाहरू च्यौँ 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 गरिरहन्।
यतिका धेरै पढेको मेरो छोरा, यतिका धेरै पढेको मेरो छोरा, तिम्रो चिउँडो सम्झिएर मैले जतिचोटि आँगन बढार्ने कुचोको चिउँडो भाँचेकी छु, तिम्रो चिउँडो सम्झिएर